Neo Nepal Education World, Tinkune, Kathmandu.
धुमाराईमा रहेको प्रोलिफिक उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा आएका छौँ र जसले आफ्नो अभिभावक दिवस मनाइरहेको छ र सोही कुरालाई केन्द्रित गर्दै विशेष रूपमा स्थलगत सम्वादलाई यहाँको बिचमा जोडिरहेका छौँ। र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ प्रोलिफिक उच्च माध्यमिक विद्यालयका फाउन्डर डाइरेक्टर हरि श्रेष्ठ सर। अब म उहाँसँग कुराकानी गर्छु। हरि सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम गार्जेनहरूको उपस्थिति बाक्लो देखेर हामी एकदम एक्साइटेड छौँ। म सोचेभन्दा धेरै गार्जेनहरू आउनु भएको छ। हामीलाई यो बिहेको सिजन, उता टुँडिखेलमा बुद्ध जन्मेको जुन बुद्ध वाज बोर्न नेपाल भन्ने जुन कार्यक्रम हुँदाहुँदै पनि जुन गार्जेनहरू यति धेरै आउनु भएको छ अभिभावक दिवसमा, हामीलाई साह्रै एक्साइटेड भएको छ, खुसी भएको छ।
अब आज को कसलाई निम्ता गर्नुभयो, को को आउँदै हुनुहुन्छ सर?
आजकोमा हाम्रो प्रमुख अतिथिमा चाहिँ नारायण सिलवालज्यू, प्रदेश नम्बर 5 को सभासद आएर गइसक्नु भएको छ र विशिष्ट अतिथिमा हाम्रा यसै वडाका वडा अध्यक्षज्यू पनि अहिले उहाँ यहीँ हुनुहुन्छ र नारायण सिलवालज्यू चाहिँ आएर गइसक्नु भयो।
अब यी र यस्ता कार्यक्रम विद्यालय स्तरमा किन आवश्यक छ जस्तो लाग्छ सर?
साँच्चीकै भन्नुपर्दाखेरि अभिभावक दिवस स्कुल विद्यार्थी र अभिभावक बिचमा चाहिँ त्रिपक्षीय रूपमा चाहिँ यो वर्षभरिमा के के कार्यक्रम हामीले गऱ्यौँ त, वर्षभरिमा बाल विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कस्ता कस्ता क्रियाकलापहरू सिकायौँ, के के कुरा हामीले उनीहरूलाई दियौँ, ती कुराहरू प्रदर्शन गर्ने एउटा मेला हो। त्यो मेलालाई हामीले मेलाको रूपमा आयोजना गऱ्यौँ र यो मेला हेर्न सम्पूर्ण गार्जेनहरू, विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुभएको छ। त्यस कारणले यी कुराहरू वर्षभरिको क्रियाकलापहरू देखाउनलाई पनि यो मेला आयोजना जरुरी छ जस्तो लाग्छ मलाई।
अबको योजनाहरू के के छ सर स्कुलको?
अबको योजना भन्नाले बच्चाहरूलाई भनौँ न, विद्यार्थी भाइ बहिनीहरूलाई वार्षिक परीक्षा आउँदैछ, परीक्षाको लागि तयारी गराउने र योभन्दा नि अझ राम्रो रूपमा नयाँ कार्यक्रमहरू कसरी दिन सकिन्छ, गार्जेनलाई कसरी खुसी राख्न सकिन्छ, व्यवहारिक शिक्षा कसरी दिन सकिन्छ, ती कुराहरूमा हामी योजना बनाउँदै अगाडि बढ्छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा चाहिँ यस अभिभावक दिवसमा पाल्नुभएका विशेष के अरे प्रमुख अतिथि नारायण सिलवालज्यू, विशेष अतिथि यस वडाका वडा अध्यक्षज्यू र गार्जेनहरू, अभिभावकज्यूहरू, साथसाथै हाम्रा शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै स्वागत पनि गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय सम्वादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद हजुरलाई पनि।
कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ प्रोलिफिक उच्च माध्यमिक विद्यालयका प्रिन्सिपल रेशम राज शर्मा सर। अब म उहाँसँग कुराकानी गर्छु। रेशम सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब अभिभावक दिवस मनाइरहनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
साँच्चीकै यो त बडो उल्लासमय वातावरणको कुरा हो र सबैलाई खुसीको कुरा पनि हो। वर्ष दिनभरि सिकेका विद्यार्थीहरूले चाहिँ विभिन्न गतिविधिहरू अभिभावकको बिचमा चाहिँ पस्कने एउटा चाहिँ सुवर्ण अवसर हो। त्यसैले पनि यसलाई चाहिँ हामीले ठुलो महत्त्वको रूपमा लिएका छौँ।
विशेषतः आज विद्यार्थीहरूको प्रस्तुति हामीले देखिरहेका छौँ सर, र सँगै विशेष आकर्षण आजको के के रहन्छ?
विद्यार्थीहरूको प्रस्तुति प्लस उनीहरूले चाहिँ गरेका विभिन्न क्रियाकलापहरूको चाहिँ प्रस्तुति छोटकरी रूपमा हामीले अभिभावकको माझमा चाहिँ पस्कँदैछौँ र उनीहरूले शैक्षिक अतिरिक्त क्रियाकलापहरू र उनीहरूको चाहिँ संस्कार, सुसंस्कृतका कुराहरू र त्यसपछि कल्चरका कुराहरू को बुझ्ने एउटा अवसर पनि हो र त्यसलाई चाहिँ एउटा संयमित रूपमा र सभ्य रूपमा चाहिँ अभिभावकहरूको बिचमा प्रस्तुत गर्ने एउटा चाहिँ ठुलो अवसरको रूपमा हामीले लिएका छौँ। साँच्चीकै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ वर्षभरिमा चाहिँ पढाइ बाहेक अथवा पढाइको अतिरिक्त गरेका विभिन्न क्रियाकलापहरूको प्रस्तुति गर्ने विशेष दिनको रूपमा हामीले अभिभावक दिवसलाई लिएका छौँ।
अब आजको कार्यक्रमको समयावधि कति छ सर? कति बजीबाट सुरु गर्नुभयो?
करिब करिब अब हुन त हामीले चाहिँ कार्यक्रम विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बेखुसी बनाएरै भए पनि छोटो बनाएको छौँ। हुन त हाम्रो कार्यक्रम अहिले चाहिँ करिब करिब हामीले चाहिँ 15-20वटा कार्यक्रम चाहिँ काट्नु पर्यो, छोट्याउनु पर्यो। यद्यपि समय अभावको कारणले गर्दाखेरि करिब करिब 3 देखि 4 घन्टाको समय चाहिँ हामीले खर्चाउँछौँ जस्तो लाग्छ।
कति बजीबाट सुरु गर्नुभयो?
हाम्रो समय चाहिँ 11 बजे भनेको थियौँ, हामीले चाहिँ 11:30बाट करिब करिब कार्यक्रम सुरु गऱ्यौँ।
यति बेला हामीले आफ्ना अभिभावकलाई साक्षी राख्दै विद्यार्थीहरूले प्रस्तुतिहरू दिइरहेका छन् र विशेषतः विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ सर?
ज्यू, उनीहरू साँच्चीकै उत्सुक छन्, उनीहरू साँच्चीकै एकदम चाहिँ उत्साहित भएका छन्। उनीहरूले सिकेका कुराहरू, उनीहरूले देखेका कुराहरू, उनीहरूले गरेका कुराहरू आफ्नो अभिभावक, आफ्नो ड्याडी मम्मीको अगाडि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रस्तुत गर्न पाउँदाखेरि साँच्चीकै रमाइलो महसुस गरेका छन् उनीहरू। तपाईँले पनि देख्न सक्नुहुन्छ उनीहरूको चाहिँ अनुहारमा उज्यालो, उनीहरूको अनुहारमा उत्सुकता, उनीहरूको अनुहारमा चाहिँ एक्साइटमेन्ट कति छ भन्ने कुराहरू यसले पनि प्रमाणित गर्छ कि they are really very happy at our school.
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
म चाहिँ सम्पूर्ण अभिभावकज्यूहरू अथवा यो चाहिँ केटिभी खबर हेरेर, केटिएम खबर हेरेर बस्ने मित्रहरूलाई के भन्न चाहन्छु भने प्रोलिफिक स्कुलले यो अभिभावक दिवसमा विद्यार्थीहरूका विभिन्न क्रियाकलापहरूलाई हजुरहरूको माझमा पस्केको छ र कतिपयले चाहिँ यो क्लिप्स, यो टिप्स हेर्नु भएको छ भने पनि तपाईँहरूलाई पनि हामी यहीँबाट चाहिँ स्वागत गर्न चाह्यौँ र यो कार्यक्रमका केही टिप्सहरू हजुरहरूले पनि अनुरोधका साथ हेरिदिसिन्छ र रमाइलो मानिसिन्छ भन्ने कुरामा म विश्वस्त छु।
केटिएम खबर। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
Thank you very much. र तपाईँले पनि हाम्रो यो कार्यक्रमलाई अभिभावकको यस्तो चाहिँ उत्कृष्ट दिनमा आएर हाम्रो चाहिँ समाचार सम्प्रेषण गरिदिनु भयो, हामीलाई दुईवटा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि हाम्रो केटिएम खबरलाई हृदयदेखि नै हार्दिक अभिवादन र धन्यवाद दिन चाहन्छु।
केटिएम खबर.कमको स्थलगत संवादलाई यहाँहरूको बिचमा हामीले जोडिरहेका छौँ र यति बेला मेरो साथमा थप कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ प्रोलिफिक उच्च माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल तीर्थराज अधिकारी सर।
स्वागत मन्तव्यको लागि म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष श्री मोहनबहादुर विष्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यस मञ्चमा निम्त्याउन चाहन्छु।
अबकमा उहाँसँगको कुराकानीलाई यहाँहरूको बिचमा जोड्छु। त्यसरी यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम रमाइलो छ, बच्चा बच्ची रमाइलो गरिरहेका छन्। अब प्यारेन्ट्सहरूले आनन्द महसुस गरिरहनु भएको छ, रमाइलो छ सर।
धन्यवाद उद्घोषक मित्रज्यूलाई। यस प्रोलिफिक उच्च माध्यमिक विद्यालयको आज यस अभिभावक दिवसको उपलक्ष्यका प्रमुख अतिथि आदरणीय यस क्षेत्रका माननीय सांसद नारायण
अब विद्यार्थीहरूले आफ्ना अभिभावकलाई साक्षी राख्दै आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ र विशेषतः उहाँहरूको सम्मान पनि रहेको छ र त्यो अवसरमा एउटा अभिभावकले कस्तो महसुस गरिरहेको अनुभूति गर्नुहुन्छ यहाँ?
बच्चा बच्चीहरूले पढाइको अलावा विभिन्न साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिरहेका छन्।
सिलवालज्यू उहाँ हुनुहुन्न, तैपनि मैले उहाँलाई अभिवादन गरेँ। त्यसै गरी यस कार्यक्रमका अध्यक्ष एवं यस स्कुलका पूर्व चाहिँ प्रह भनौँ हाम्रो वैकुण्ठ भाइ र यस स्कुलका प्रिन्सिपलज्यू, मञ्चमा आसीन चाहिँ अतिथिगणहरू, उपस्थित आदरणीय अभिभावक दाजुभाइ
अब थोरै बचे कुचेको टाइममा पनि यति धेरै राम्रो किसिमको डान्सहरू, विभिन्न कलाहरू पस्किरहेका छन्। त्यसमा चाहिँ अभिभावकज्यूहरूले अत्यन्तै गौरवान्वित गर्नुपर्छ, किनकि हामीले विशेष जोड पढाइलाई दिन्छौँ। बचेको टाइममा थोरै मेहनत गरेर निकालेको यो जुन कला संस्कृति छ, यसमा पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ।
विद्यालयको हकमा यी र यस्ता कार्यक्रम गर्नको लागि र आर्थिक व्यवस्थापन र सँगै अन्य पाटोहरू सबै कुराहरूलाई व्यवस्थापन गर्न सहज, गाह्रो, अप्ठ्यारो के देख्नुहुन्छ सर?
दिदीबहिनी, बुवा आमा र विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु।
होइन, वास्तवमै गाह्रो छ।
आज चाहिँ अभिभावक दिवस भनेर भनिएको छ।
प्यारेन्ट्सले एकातिर के भन्नुहुन्छ भने बोर्डिङ स्कुलमा पढेपछि पास हुनैपर्छ, राम्रो नम्बर ल्याउनै पर्छ भन्ने उहाँहरूको मान्यता छ।
यो अभिभावक दिवस भनेको के होला यहाँहरू सबैलाई जानकारी नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर हामीलाई के प्रेसर छ भने बच्चा बच्चीको सर्वाङ्गीण विकासको लागि चौतर्फी दबाब र प्रेसर छँदैछ, तैपनि हामी समयलाई मध्यनजर गर्दै यिनीहरूको सर्वाङ्गीण विकासमा हामी तत्पर रहेर खटिरहेका छौँ।
किन भन्दाखेरि अभिभावकजीहरू सबैजना उपस्थित नभए पनि धेरै मात्रामा उपस्थित हुनुभएको छ। उहाँहरूलाई कौतूहलता छ, उत्सुकता छ, मेरो छोरा छोरी भाइ भतिजा नाता नातिनीले के के गरे त एक वर्षको पिरियडमा, उहाँहरूलाई त्यो हेर्नलाई उत्सुकता छ।
अब हरेक वर्ष प्रोलिफिकले आफ्ना गतिविधिहरूलाई पस्किरहेको छ र विशेष गरी अभिभावक दिवस मनाइरहेको छ र त्यो मानेमा यो वर्षको अभिभावक दिवसलाई चाहिँ कसरी लिनुभएको छ, के छ सर त्यस्ता फरकहरू?
त्यसै कारणले उहाँहरू उपस्थित हुनुभएको छ।
एकदमै भव्य र सभ्य रूपमा गइरहेको छ।
उहाँहरूले अहिलेसम्म गरेका उन्नति, प्रगति र विकास नै हेर्नलाई यहाँहरू लालायित हुनुहुन्छ, त्यही हेर्नलाई यहाँहरू आउनु भएको छ।
यहाँ उपस्थित अभिभावकहरू देख्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ गत वर्षको तुलनामा भन्दा अझ बढी प्यारेन्ट्सहरू उपस्थित हुनुभएको छ, किनकि विगतका वर्षहरूमा पनि नराम्रो त मैले भन्न खोजेको होइन, राम्रो नै हुन्थ्यो, अझ पनि राम्रो भएको कारणले गर्दाखेरि होला प्यारेन्ट्सहरूको उत्कृष्ट माहौल यहाँ समावेश भएको छ।
यहाँहरूलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। अर्को भनेको कुरा, म एउटा वडा अध्यक्षको हिसाबले 4 नम्बर वडाभित्र हुने सबै स्कुलका कार्यक्रमहरूमा भाग लिने अवसर पाएँ र मैले देखेँ
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै अब आफ्नो बच्चा बच्चीहरू कार्यक्रम राम्रो हेरिदिनुहोस् भन्न चाहन्छु।
धेरै स्कुलहरूले अब चाहिँ यो विज्ञान, स्वास्थ्य, साइन्स, गणित मात्रै होइन, अब प्राविधिक शिक्षा पनि सञ्चालन गर्न
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
Thank you very much.
पर्छ भन्ने हिसाबले कोही कोही स्कुलले सञ्चालन गरेको मैले पाएँ।
केटिएम खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ प्रोलिफिक उच्च माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल तीर्थराज अधिकारी सरसँग र समग्र स्थलगत संवादलाई जोड्दै र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की यहाँहरूको बिचबाट बिदा हुन्छु।
जस्तै बागमती बोर्डिङ स्कुलमा चाहिँ एकजना चाइनिज टिचरलाई हायर गरेर राखिएको रहेछ। त्यहाँ चाहिँ चाइनाको भाषाको शिक्षा दिइँदो रहेछ। किन शिक्षा दिइयो भन्दाखेरि अब हामीले विज्ञान, स्वास्थ्य सबै कुरा।
बिदा दिनुहोस्, नमस्ते।